फाइनली तर मैले चाहिँ यो बाङ्गो टिङ्गो अपाङ्ग जस्तो गाइस केटाहरूले यहाँनिर पैसा बाँड्दैछ साथीहरू। कति राम्रो भयो हेर्नु त। सँगै नभए पनि हजुरको लागि मैले चढाइदिएको छ है बाजे बोजू, आएर खानु होला। कसले पोलेको रोटी हो यो? So hello guys, happy Tihar, welcome and welcome back to my channel, another new video. आजको न्यू डे न्यू भ्लग सँगसँगै म पनि उपस्थित भइसकेको छु। I hope तपाईँहरू एकदमै सन्चै हस्त व्यस्त मस्त हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। अनि आज चाहिँ म कहाँ जाने गरेको भनेर तपाईँले देखिसक्नुभयो होला। आज चाहिँ भाइटिकाको अघिल्लो दिन यानि कि गोरु तिहार, त्यसको साथसाथै आज धेरै नाचहरू, देउसी भैलोहरू अनि केलाङहरू हिँड्छ नि त। अनि सो त्यही भएर देउसी भैलोमा आएको दाजुभाइ दिदीबहिनीहरूलाई त भोक तिर्खा तिर्खै पठाउन चाहिँ मिलेन। अनि सो त्यही भएर मैले चाहिँ दोकान गएर आज दिनभरि दिउ ओसार्दा ओसार्दा मेरो ढाड फुसिसकेको छ कि साथीहरू। ए हात पनि गलिरहेछ गाइस। अनि आज चाहिँ रोटी पनि पोल्नु पर्ने छ, भ्याइ नभएछ क्या गाइस, भ्याइ नभइकन भ्लग बनाएको के साथीहरू। देउसी भैलोलाई पनि दिनु पर्यो, रोटी पनि पोल्नु पर्यो। अहिले चाहिँ फाइनली घर आइपुग्न आँटेँ गाइस। हाम्रो घरमा त केलाङ आए जस्तो छ कि गाइस, ढ्याङ कि ढ्याङ गर्दैछ। छिमेकीको घरमा पनि देउसी आएछ साथीहरू, देउसी खेल्दै हुनुहुन्छ गाइस होइन। हाम्रो घरमा नि केलाङ आउनु भएको छ। अब केलाङहरूलाई राम्ररी दिनु पऱ्यो नि गाइस होइन। यहाँनिर पनि पुरा देउसी खेल्दै हुनुहुन्छ। तिहार लागेको अब चाहिँ मजा आउँछ साथीहरू, आशीर्वाद दिने हुनुहुन्छ। ए तपाईँलाई आउनु ल एकछिनमा गाइस। हाम्रोमा केलाङ आए जस्तो छ कि साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल। म आउँदाखेरि त कोही थिएन, अहिले त ढ्याङ ढ्याङ र ढुङढुङ गर्दैछ कि गाइस। अब हेरौँ त के आएको रहेछ, केलाङै आएको छ जस्तो छ साथीहरू। देखाउँछु ल म तपाईँहरूलाई। आया बोक्दा बोक्दा मेरो त ढाडै दुखिसक्यो कस्तो भनेको यहाँ साथीहरू। म देख्नु सक्नुहुन्छ आएको रहेछ केलाङ हाम्रोमा, देख्न सक्नुहुन्छ एकदमै मजाले केलाङ आएको छ।
बलियोहरूले कसरतमा लैजा है, बलियोहरूले कसरतमा लानु।
हुन्छ
सरपमा लानु, बलियो भने सरपमा लानु भनेको यसमा।
हजुर। ए तिहार आएको भाइ अब साथीहरू होइन, साथीहरू मलाई यस्तो हुन्छ नि त गाइस होइन। मैले अघि भनेको थिएँ गाइस होइन, आज देउसी भैलो धेरै आउँछन् भनेर। गोरु तिहार हुन्छ त गाइस, अनि त्यही भएर देउसी भैलो धेरै आउँछन् साथीहरू, केलाङ नाच्दैछन् गाइस। देख्नुभयो नि माथितिर पनि देउसी थियो, अनि अहिले यहाँ पनि हाम्रो पनि केलाङ छ गाइस, देख्न सक्नुहुन्छ होइन। एकदमै गाउँघरमा चाहिँ अब तिहार चाहिँ एकदमै रमाइलो हुन्छ नि त। अनि सो त्यही भएर चाहिँ एकदमै धेरै थियो। तर के गर्नु गाइस, मेरो त पैसै सकिसक्यो, अब कसरी दक्षिणा दिने हो र। मसँग पैसा 100-200 मात्र छ कि साथीहरू, कति दक्षिणा दिने होला। कार्तिकमा आएको देउसी भैलोलाई त दक्षिणा दिएर पठाउनु भन्छ नि त। अनि त्यही भएर पनि अब दक्षिणा त दिनु पर्यो साथीहरू होइन। अब कति हुन्छ गाइस हेर्दै जानु होला साथीहरू, भेलेको लिन सकिँदैन गाइस होइन। देउसी खेल्ने त हेर्नु आउनु भएछ त। ओहो देउसी खेल्ने पनि आउनुभयो गाइस। जो त गाइस देउसी खेल्ने पनि हुन्छ, केलाङ पनि हुनुहुन्छ गाइसले हेर्नु त। अब कसलाई चाहिँ दक्षिणा कसलाई पठाउनु गाइसले हेर्नु यहाँनिर। वा र देउसी पनि आउनु भएको छ गाइस। ए देउसी पनि आउँदै हुनुहुन्छ गाइस। गाइस देउसी र केलाङ जुत्यो चाहिँ गाइस। गाइस हाम्रो घरमा त नटी नटी भयो गाइस, हेर्नु न।
घर सानो भए पनि। बस्नु न, बस्नु बस्नु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ल आशीर्वाद अब यता देउसी हुनुहुँदो रहेछ तिनजना मात्रै, अनि त्यही भएर क्या साथीहरू बिचरा धेरैजना पनि हुनुहुन्न बुढो पाकोहरू। अब के भन्नु त गाइस। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ धेरैजना छन् यहाँनिर, केटाकेटी फुल आइसकेको छ फेरि एउटाले बिदाइ गरेर अर्को आउँछ। ओहो आज त के गर्ने गाइस। गाइस अब दक्षिणा दिने बेला भयो आज त कति धेरै गइरहेको होइन दिदी?
आज एकदम धेरै रमाइलो छ गाइस। हेर्नु न, म चाहिँ अब लगाएर
दिदीले दिने अरे क्या दक्षिणा चाहिँ, अब के भन्नु र त्यस्तै हो। गाइस यहाँ चाहिँ अनि अहिले हामी केलाङको लागि चाहिँ दान दक्षिणा ठिक पार्दैछौँ गाइस, देख्न सक्नुहुन्छ है। दिदी र मम्मीले ठिक पार्दै हुनुहुन्छ गाइस। अब चाहिँ हामी दक्षिणा दिनेवाला छौँ होइन गाइस, धेरै गर्नुभयो नि त, अनि त्यही भएर यहाँनिर चाहिँ दक्षिणा। वाउ ये है ना सही बात। अब यो दक्षिणा चाहिँ सिधै बाहिर जान्छ। गाइस यहाँनिर चाहिँ दिदीले अब दक्षिणा निकाल्दै हुनुहुन्छ साथीहरू होइन। अब कति चाहिँ दिउँ गाइस, त्यो चाहिँ म भरे भन्छु भिडियोको अन्तिममा गाइस होइन। ए बिदाइ गरेको नि साथीहरू होइन, अब कति धेरै आउँछ नि त्यही भएर बिदाइ गरेको साथीहरू निकाल्दै हुनुहुन्छ गाइस, निकाल्नुहोस्, हामी केही गर्दैनौँ गाइस। ओहो यो होइन बातहरू क्या। यहाँनिर अर्को दिदीले पनि निकाल्नु हजुर। आए कार्तिकको बेला त दान दक्षिणाहरू दिनु भन्छ नि त, त्यही भएर म बोलेको सुनेको छैन होला क्या साथीहरू, तर पनि केही छैन गाइस, भिडियो चाहिँ हेर्नु भयो होला, म बोलेको त्यस्तो केही सुनेको त छैन साथीहरू, म के बोलेँ भनेर गाइस भ्लगै खल्लो भयो क्या साथीहरू। अनि गाइस नाच्नु पो गाह्रो त होइन। अब यसलाई चाहिँ बिदाइ गरिसकेपछि चाहिँ अनि त्यसपछि रोटीहरू बनाउनु पर्छ होइन। अनि देउसी भैलोहरू आउँछ, अनि देउसी भैलोहरू आउँदाखेरि चाहिँ अब अरूलाई त नर्मली दिँदा पनि भइहाल्छ नि त, अनि त्यही भएर क्या साथीहरू अब यही हो ठुलो भनेको चाहिँ अघि एउटा ठुलो नाच आएको छ नि त, अनि त्यही भएर हो साथीहरू होइन। अब रोटीहरू बनाउनु पर्छ नि त, मिलहरू जानुपर्छ, अनि त्यही भएर पनि अब एकछिन उ लागेको भनेको। अनि त्यसपछि सानो सानो देउसीहरू आउँछ नि त, त्यही हो। हाम्रो घरमा पनि ठुलो काज भोज चलेको जस्तो लाग्यो होला नि तपाईँहरूलाई, यत्रो ठुलो हो होला चल्दा। हाम्रो घरदेखि चाहिँ गइसक्नु भएको छ गाइस, च्याप्रुङहरू पनि देख्न सक्नुहुन्छ। बल्ल सुनसान भयो अरे, बाई बाई। शान्त भयो गाइस। अब भरे बेलुकाभरि कतिजना आउने हो गाइस थाहा छैन गाइस। मलाई एकदम मुटु ढुकढुक कलेजो भलाट भलाट भइरहेछ गाइस। गाइस अहिले चाहिँ बेलुका भइसकेको छ होइन साथीहरू। अनि त्यसपछि चाहिँ अघि मैले तपाईँलाई देखाइसकेँ, त्यति बेला नै बेलुका भइसकेको थियो। अहिले चाहिँ म यस्तो अँध्यारोमा निभारको पत्ता टिप्नको लागि आएको, किनभने सेलरोटीहरू लाउनु पर्छ नि त, अनि त्यही भएर निभारको पत्ता मजाले टिपेर फाल्नु पऱ्यो। अनि त्यसपछि सेलरोटी लाउने भनेर यहाँ टिप्न आएको कि गाइस। यहाँनिर फेरि कस्तो अँध्यारो रहेछ, चिसो न चिसो छ गाइस। त्यो चिसोले देउसीहरू पनि आउँदैछन् गाइस, फेरि पर देउसुरे कि देउसुरे भन्दैछ गाइस। अब निभारको पत्ता सबै गिर्छु गाइस ल। गाइस अनि के म चाहिँ रोटी पोल्नु पऱ्यो कि, अनि म देउसी खेल्नु जानुपर्ने छ नि त, अनि त्यही भएर मैले रोटी चाहिँ सारिसकेँ। तर यो चाहिँ मम्मीले बनाएको रोटी हो।
ए अहिले मात्र राम्रो।
पाकेको छैन? म जस्तो रोटी पोल्न नआउने चाहिँ कोही पनि छैन होला साथीहरू जिन्दगीमा। अब पल्टा पल्टा गर्नुपर्छ अरे। फेरि भोलिको दिन भाइटिकामा रोटी खाँदाखेरि भुँडी बिग्रेर मैदा काँचै भयो भने भुँडी बिग्रेर 75ले भेटायो भने त गाह्रो हुन्छ नि त गाइस। पिठो पिठो चामलको पिठो। हजुरहरूको अभिषेकले म पोल्छु नि एकदम। हजुरहरूको अभिषेकले चिन्ता नगर्नु, पहिला आउनुभयो भने नि म त मेरो बुढीलाई त रोटी पोलेर पाल्छु हौ साँच्चै भनेको। हेर्नु साँच्चै भनेको कि। अब हेर्नु,
सबै घुमिहाल्छ भयो भयो, तेरो गाँठो भयो नि त।
ओम नमः शिवाय। यस ल हेर्नु गाइस, म त साँच्ची भविष्यको सबैभन्दा खतरा रोटी पोलकार हुन्छ होला क्या गाइस। हेर्नु त, ओहो कम्ता राम्रो पोल्छु त म। तर गाइस हेर्नु न, यता त पुरा चुम्किएको गाइस, के भयो गाइस यो? जेरी जस्तो भएछ कि साथीहरू। म त एउटा रोटी खाइहाल्छु ल। ओहो कति राम्रो पोलेँ नि मैले, कति राम्रो पोलेँ हेर्नु न।
अँ हौ, साह्रै राम्रो पोल्यो। अलिक आगो पो भने थियो।
ढिलो पाक्नु थाल्यो रोटी, यसको मतलब के हो त? आगो धेरै भएन। गाइस देउसी भैलो कहाँनिर देउसी देउसी गरेछ, पाएको होला नि मम्मी त।
पाकेन दिउँसो भन्दैछ यो एउटा तेल
ल मैले पोलेको रोटी गाइस फाइनली। तर मैले चाहिँ यो बाङ्गो टिङ्गो अपाङ्गो जस्तो पोलेँ गाइस, केही छैन गाइस, मलाई दुःख मन छैन, जसै गोलो त भयो नि त गाइस होइन। ल पोल्नु ल मम्मी,
ल
अहिले त अब म देउसी खेल्न जान्छु। यहाँ रोटी हेर्नु सक्नुहुन्छ, हा हा हा, तर यति मात्र छ गाइस। अब रोटी खानुभन्दा अगाडि चाहिँ सारसुर गर्नुपर्छ अरे कि होइन। अनि मैले नै पोलेको रोटी म नै आफै मेरो बाजे बोजूलाई सारिदिन्छु गाइस होइन। मेरो बाजे बोजूको लागि यो रोटी अनि 3वटा चुल्हामा चढाउनु पर्छ अरे। अनि म त देउसी खेल्नु हतार भइसक्यो।
टाढो नजाने है छोरा, वरिपरि मात्रै गर्नु ल।
हुन्छ ल मेरो बाजे बोजूको भाग अब गाइस हेर्नु है त ल। यो चाहिँ बोजूलाई, यो चाहिँ बाजेलाई, यो चाहिँ मामलीको बोजूलाई, यो चाहिँ मामलीको बाजेलाई। ल हेर्नु, मेरो दुईजना बाजे बोजू, मामलीको पनि यता घरको पनि मेरो सराबरी हो। अनि मैले नै पोलेको रोटी मैले नै चढाएको मेरो बाजे बोजूलाई होइन। अनि ल देख्न सक्नुहुन्छ, माया भन्ने चिज यस्तो हो कि साथीहरू होइन, मरेर गए पनि माया कहिले मर्दैन क्या साथीहरू, विश्वास होइन, आत्मादेखि कहिले जानुहुन्न, टाढा हुनुहुन्न नि त। अनि त्यही भएर मैले चढाएको साथीहरू। कहिले आउनु त दिदी चाहिँ क्यामेराम्यान है साथीहरू, कहिले आउनु गाइस। अब म रोटी चढाउन जान्छु ल। यस्तो अँध्यारो छ साथीहरू, मेरो बाजे बोजू यहाँनिर कहाँनिर सेकसेके बनेर हिँड्ने हुनुहुन्छ ल। ल बाजे बोजूसँगै नभए पनि हजुरको लागि मैले चढाइदिएको छ है बाजे बोजू, आएर खानु होला। हजुरहरू कता हुनुहुन्छ अहिले त? उतो अर्कैको स्वरूप लिइसक्नु होला हजुरहरूले। अनि त्यही भएर साथीहरू बाहिर चाहिँ यस्तो धेरै अँध्यारो छ साथीहरू, हेर्नु न कस्तो धेरै अँध्यारो छ साथीहरू है। वाह गाइज, यो मैले पोलेको रोटी चाहिँ अब मै खानु पऱ्यो नि गाइज। कस्तो रहेछ, मेरो हात कतिको मिठो रहेछ। वाह, कसले पोलेको रोटी हो यो? कुन चाहिँ संसारको सबैभन्दा खतरनाक कुकिङ म्यानले पोलेकोमा साथी हो?
बाउ छिटिन्छ हौ, तल आइसक्यो।
ए मेरो साथी आइसक्नु भएको रहेछ साथीहरू होइन। यस्तो मिठो नि गाइज होइन, यो रोटी चाहिँ करोडौँमा किन्दाखेरि पनि पाउँदैन साथीहरू होइन।
पैसा बोक्ने एउटा झोलामा।
औ रोटी पोल्यौ, रोटी पोल्यौ छैन? एकछिन ल गाइस, मेरो साथी आइछ, म एकछिन ल म लुगा फेर्छु। हामी ए देउसीरे खेल्दै, ए हामीमा त्यसै, ए आएका होइनौ, ए संसारै ढाकुन, ए यसैमा घरका, ए लाला बाला, ए दुबोमा जस्तै, ए मौलाइमा रहन्। अहिले चाहिँ हामी चाहिँ देउसी खेलेर आधा रातमा माथि पुगेको छ गाइस होइन। अब दुई चार घर भ्याउने अनि त्यसपछि घर लागिने गाइस, चल्दिने। निकै रात परिसकेको छ, देख्न सक्नुहुन्छ। हामी तिनजना मात्रै हिँडिरहेको छौँ गाइस। अब अरूको घरमा म चाहिँ देउसी खेलिसकेर घर आइसकेको, रातको 12 बजिसक्यो साथीहरू होइन। अनि त्यसै धेरै घर भ्याएन, अब भोलि टिका लगाएर खेल्ने हो गाइस। आज चाहिँ माथिल्लो गाउँ मात्रै भ्याइएको गाइस होइन। रातको 12 बजिसक्यो, अनि त्यही भएर पनि आज चाहिँ हामी छिटो आएको गाइस। देख्न सक्नुहुन्छ साथीहरू।
फाइनली गाइस मेरो होम आइपुग्यो। गाइस केटाहरूले यहाँनिर पैसा बाँड्दैछ साथीहरू। गाइस अब चाहिँ म पनि भ्लगबाट इनबाट जान्छु साथीहरू। अब भोलिको भ्लग हेर्नु होला गाइस। ह्याप्पी बर्थडे रे, ह्याप्पी भाइटिकाको भ्लग हेर्नु नबिर्सिनु होला गाइस। आजलाई चाहिँ बाई बाई गाइस, मलाई निन्द्रा लाग्यो।